मिलाऊ। नमस्कार साथी हो, नमस्कार। के छ साथी हो खबर खबर? आज कुन च्याप्टर हो? Nice question. ल, कुन च्याप्टर पढाइदिउँ रोज? यो स्किन केयर जानुभयो कि सर भनेर एकजनाले रिप्लाई गर्नुभएको थियो, एन्जिला नानु को हुनुहुन्छ उहाँ है। म स्किन केयर गर्न कहीँ गएको थिइनँ, चिया खान लागेको थिएँ है। अब साथीहरू ल भटाभट कुन च्याप्टर नाम लेखौँ? ट्रिगोनोमेट्री मैले गराइसकेको छु है, ट्रिगोनोमेट्री मैले गराइसकेको छु, मेरो रेकर्डेड भिडियो हेर्नु होला। एलपिपी लिनियर प्रोग्रामिङ हानौ त, बाइनोमियल सिक्वेन्स सिरिज। ल कसले जित्छ भोटिङ गर्नुहोस्, जसले जित्छ म त्यही हानिदिन्छु। ल vector, binomial, simplex, binomial, binomial, simplex, binomial, ल एलपिपी, बाइनोमियल, सिक्वेन्स, बाइनोमियल। ल खोइ त, खोइ सिक्वेन्स खोइ। ल ल भटाभट हानौ। ल अहिले बाइनोमियल र सिक्वेन्सको पलडा भारी। लो है, लो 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 होइन हौ, मलाई त दोधारमा पारे यिनीहरूले त। एलपिपी भेक्टर भन्छ, कोही प्रोबाबिलिटी भन्छ, कोही सिक्वेन्स। ए हान्न हान्न कमेन्ट हान्न। ल बाइनोमियल भन्ने, बाइनोमियल एकजनाले मात्र बराबर। ल बाइनोमियलको पलडा भारी देखिन्छ। ल बाइनोमियल सुरु। ल बाइनोमियल विनोदजी, विनोद अवस्थीजी हुनुहुँदैछ है। अब बाइनोमियल पढाउने भन्नुभएको छ, ए के अरे उहाँले के भन्नुभएको छ, स्नेहा कुशवाहाले बाइनोमियल भन्नुभएको छ है। ल क्यालकुलस त मैले गराइसकेको छु, रेकर्डेड भिडियो हेर्नु होला। युट्युब च्यानलको नाम विनोद पराजुली हान्नुहोस्, बिपिएम भनेर हान्नुहोस्, टक्क मेरो नाम देख्नुहुन्छ, आइहाल्छ। र सरल शिक्षा एकाडेमीमा भिडियो हेर्न सक्नुहुन्छ। कम्प्लेक्सको पनि मैले गराएको छु। ल तपाईँले धेरै भनेको च्याप्टरहरू गराएको छ, प्याराबोला गराएको छ, कम्प्लेक्स नम्बरहरू गराएको छ, भेक्टरहरू गराएको छ हैन। So Sneha okay okay, I am going to start binomial theorem. So बाइनोमियलको पनि तपाईँहरू टेन्सन गर्नु पर्दैन साथी हो है। अझ एलपिपी भन्नुभएको छ, तपाईँको भोलि पालो आउँछ एलपिपी। ल डन। ल लास्ट दुईटा अप्सन छ तपाईँसँग, लिनियर प्रोग्रामिङ अर बाइनोमियल, त्यति दुईटामा एउटा कमेन्ट हान्नुहोस्, जसले जित्छ म त्यही हान्ने। ल ल बाइनोमियल कि एलपिपीमा? हरिअप गाइज, बाइनोमियल कि एलपिपी, जस्ट that is. तपाईँले कमेन्ट हेर्न मिलिया छ होला। ल बाइनोमियल कि एलपिपी? यो हरि यता कमेन्ट हेर्नुहोस् त, ल हेर्नुहोस् बाइनोमियल। ल अरे अरे ल ल डन, ल फिक्स बाइनोमियल। ल ल राधे राधे साथी हो, बाइनोमियल सुरु भयो। भन्नु दाइ कता हो? भन्नुहोस्। ल कहाँ जाने अब? घरतिरै हो। ल साथी हो, आज हामी बाइनोमियल थ्योरम गर्छौँ। बाइनोमियल थ्योरम सुरु गर्नुभन्दा पहिला म तपाईँलाई ए प्लस बीको होल स्क्वायरबाटै सुरु गर्छु। Binomial theorem, binomial expansion भन्दा नि हुन्छ। So this is our today class lecture topic. So A plus B को होल स्क्वायर भनौँ त मलाई A square plus 2ab plus b square. मलाई कसैले भनिदिनुहोस् ए प्लस बी को होल क्युब भनिदिनुहोस्। A cube plus 3a square b plus 3ab square plus b cube. र ए प्लस बी को पावर 4 पनि भन्नुहोस्। ए को पावर 4 I guess 4 a को a cube b plus 6a square b square plus 4ab cube plus b को पावर 4। सो यहाँबाट हामी सुरु गर्दैछौँ है। अब बाइनोमियल थ्योरम हामी सुरु गर्दैछौँ साथी हो। आनन्दले पेन कपी लिएर बस्नुहोस् है। अब क्लास मिस गर्ने आउने जाने कारण कम होस्।
र हामी सुरु गरिसक्यौँ है त। ल, अब यसलाई चाहिँ बाइनोमियलको expansion nC naught 2 C zero calculator हान्न सक्नुहुन्छ। टु सी जिरोको भ्यालु नै वान हुन्छ, ए को पावर टू बीको पावर जिरो। यो भनेको यो हो कि होइन? Two C zero A square बीको न बीको पावर जेरो, किनभने टु सी जिरोको भ्यालु वान नै हुन्छ। ए स्क्वायर भनेको ए स्क्वायर भयो, बी नटको पावर बीको पावर जिरो भनेको नि वान नै हुन्छ। सो यहाँ लेख्छु म टु सी वान ए को पावर वान बीको पावर वान प्लस, अब यो टू घटेर अब टु सी टू ए को पावर जेरो बीको पावर टू। यसमा हेरौँ, थ्री सी जेरो ए को पावर थ्री बीको power zero. So power three C one, यो formula three C one is three, A घटाउँ, यसलाई घटाउँ, ए को पावर यो थ्री छ नि, यो थ्री घटाउँ, टू भयो, बीको पावर बढाउँ, बी वान भयो, थ्री सी टू ए बीको पावर थ्री। ल फेरि थ्री सी थ्री ए को पावर जिरो बीको पावर होइन, ए बी स्क्वायर हो यो, ए बी स्क्वायर बीको पावर थ्री, 2 1 3 2 1 3। ल ठिक छ। उसो भए यसलाई पनि गरौँ, यसलाई गरौँ। ल भन्नुहोस् त यसलाई के गर्न सकिन्छ? फोर सी जिरो ए को पावर फोर बीको पावर जेरो, जिरो बढाउँदै लानु है त। अब four C one A cube B, four C two A square B square, four C three A B cube, four C four A को पावर जेरो बीको पावर फोर। ठिक छ है। म सुरु गरेकै छैन जानकी नानु है, म सुरु गर्दैछु अब। ल अब योहरू हेर्नुहोस् है त, यो कसरी एक्सपान्सनहरू, जस्तै हाम्रो बाइनोमियल थ्योरम पढेपछि के हुने हो हैन, बाइनोमियल थ्योरमको अर्थ के हो, बाइनोमियल थ्योरम पढेपछि के हुन्छ भन्ने पनि धेरै विद्यार्थीहरूको क्वेरिजहरू हुन्छ, क्वेसनहरू हुन्छ। र धेरै विद्यार्थीहरूले बाइनोमियल थ्योरम स्किप गर्ने च्याप्टर हो म्याथमेटिक्समा हो। तर म भन्छु बाइनोमियल थ्योरम सजिलो छ र सबैभन्दा सजिलो नै बाइनोमियल थ्योरम छ। र कसरी यसलाई कन्सेप्ट बुझौँ र कन्सेप्ट बुझिसकेपछि पर्मुटेसन पनि यहीँ छ है, कन्सेप्ट बुझिसकेपछि हामी सुरु गरिहाल्छौँ। ल हेर्नुहोस्, अब यो ए स्क्वायर भन्नु र यो भन्नु एउटै हो। टु सी जिरो भनेको वान, ए स्क्वायर बीको पावर जिरो भनेको वान, यो टु सी वान भनेको टू नै हो, ए को पावर वान नै भयो, बी वान नै भयो। हेर्नुहोस् बी स्क्वायर भनेको टु सी टू भनेको नि वान नै हो, यो वान नै हो, यो पनि वान नै हो, बी स्क्वायर बी स्क्वायर नै भयो। ल हेर्नुहोस् अब यहाँ power two C zero, two C one, two C two, A को पावर टू, ए को पावर वान, ए को पावर जिरो, ए घट्दै गएको छ, देख्न सक्नुहुन्छ ए घट्दै गएको छ र बी के गर्दै गएको छ, बढ्दै गएको छ। बी को पावर जेरो, बी को पावर वान, बी को पावर टू। फेरि हेर्नुहोस् three C zero, three C one, three C two, three C three, A घट्दै गएको छ, ए को power three, A square, A को पावर जेरो, ए घट्दै गएको छ र बी बढ्दै, बी को पावर जेरो, बी को पावर वान, बी को पावर टू र बी को पावर थ्री, बी बढ्दै गएको छ साथीहरू है, है ठिक छ। अनि फोर सी जिरो, फोर सी जिरो भयो भनेको यो वान नै हो, ए को पावर फोर भयो, बी को पावर जेरो भयो, फोर सी वान, ए को पावर थ्री, बी को पावर वान, यो four C zero, four C one, four C two, four C three, अनि ए को पावर फोर, ए को power three, A square, A को पावर जिरो। ल हेर्नुहोस् 4 3 2 1 0, बीको 0 1 2 3 4। ल मलाई कसैले मलाई ए प्लस बीको पावर सिक्सको एक्सपान्सन लेख भन्यो बाइनोमियल थ्योरम पछि है, ए प्लस बीको पावर सिक्स बुझाउ, फर्मुला लेख भनेर भन्यो भने यसलाई कसरी गर्न सकिन्छ भन्दा सिक्स सी जेरो ए को पावर सिक्स नै राखौँ, बी को पावर जेरो राखौँ, प्लस अब अर्को भन्नुहोस् त सिक्स सी वान जिरोबाट वान भयो, ए को पावर सिक्स थियो घटेर कति भयो पावर फाइभ भयो, बी को पावर बढेर 1 भयो। अब अर्को भन्नुहोस्, 6C2 ए को पावर 4 बी स्क्वायर भयो, 6C3 ए को पावर 3 बी को पावर 3 भयो। अब अर्को भन्नुहोस्, 6C4 ए को पावर 4 जी 2 बी को पावर 4 भयो, 6C5 ए को पावर 1 बी को पावर 5 भयो र 6C6 ए को पावर 0 बी को पावर 6 भयो। ठिक छ साथीहरू? सो यसरी चाहिँ एक्सपान्सन गर्न सकिँदैछ यसरी। So at similar pattern A plus B को पावर अथवा ए प्लस एक्स को पावर एन कसरी एक्सपान्सन गर्न सकिन्छ त? सो ए प्लस बी को पावर 10 पनि हामीले एक्सपान्सन गर्न सक्छौँ, ए प्लस बी को पावर 50 पनि एक्सपान्सन गर्न सक्छौँ। सो हामीलाई ए प्लस बी को होल स्क्वायर मात्र 10 क्लासमा पढायो, 11मा पढायो, तर ए प्लस बी को पावर 10 हामीलाई पढाएको छैन। सो ए प्लस बी को पावर हाई पावरको एक्सपान्सन कसरी गर्ने, एक्सपान्सन कसरी गर्ने भन्ने कुरा नै बाइनोमियल थ्योरम हो। बुझ्नुहुन्छ? बाइनोमियल थ्योरमले मेन डिल गर्ने नै केमा हो त? एक्सपान्सनमा हो। सो यो भयो भने इन सिमिलर प्याटर्न अब सुरु भयो एनइबी। अब फोकस गर्नुहोस् एनइबीमा आउने कुराहरू। Write down the expansion of a plus x को पावर एन। यहाँबाट सुरु गरेँ, NC0 ए को पावर एन एक्स को पावर 0। ल भन्नु सारको के हुन्छ? NC1, 1 मार्क्सको लागि, यो 1 मार्क्सको लागि एकदम भेरी इम्पोर्टेन्ट आइएमपी। ठिक छ? NC1 ए को पावर घटाउँदै जानु, एन माइनस 1, एक्स को पावर बढाउनुहोस् 1। अब अर्को के हुन्छ ल भन्नुहोस्? यो 0 भयो, यो 1 भयो। अब के हुन्छ त? NC2 ए को पावर एन भयो, ए को पावर एन माइनस 1 भयो। अब भन्नुहोस् त के हुन्छ? ए को पावर एन माइनस 2 एक्स को power 2। At similar pattern NC3 ए को पावर एन माइनस 3 एक्स को power 3 dot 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 NCN ए को पावर एन माइनस एन एक्स को पावर एन हुने रहेछ। बुझ्नुहुन्छ? अब यदि एक्सपान्सन, यदि if A equals 1, ए को ठाउँमा 1 राखौँ। अब ए को ठाउँमा 1 राख्दा के हुन्छ त? ए को ठाउँमा 1 राख्दा के हुन्छ ल भन्नुहोस् त? 1 प्लस एक्स को पावर एन को एक्सपान्सन हुन्छ NC0, NC0 ए को ठाउँमा 1 राख भनेको छ, 1 को पावर एन एक्स को पावर 0, NC1 1 को पावर एन माइनस 1 एक्स को पावर 1, NC2 1 को पावर एन माइनस 2 एक्स को पावर 2 प्लस NC3 1 को पावर एन माइनस 3 एक्स को power 3 dot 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 NCN 1 को पावर एन माइनस एन एक्स को पावर एन। सो हेर्नु साथी हो, अब यसलाई हलुका सिम्प्लिफाई गरौँ, हलुका सिम्प्लिफाई गरौँ है त। सो यसलाई सिम्प्लिफाई गर्दा के हुन्छ त ल हेर्नुहोस् त। NC0, 1 को पावर जति भयो नि 1, हेर्नुहोस् 1 स्क्वायर भनेको कति हो? 1 इन्टु 1 1, 1 इन 1 को पावर 3, 1 इन्टु 1 इन्टु 1 1, 1 को पावर 4, 1 इन्टु 1 इन्टु 1 इन्टु 1 1 है। जतिसुकै होस् 1 को पावर 1 हो। यो पनि जतिसुकै होस् 1 हो, यो पनि जतिसुकै होस् 1 हो, यो पनि जतिसुकै होस् 1 नै हो, 1 को पावर जतिसुकै होस् 1 नै हो। सो NC0 x को पावर 0 मिन्स यो x को पावर 0 पनि 1 नै हो, प्लस NC1 x को पावर 1, NC2 x को power 2 dot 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 होइन, प्लस NC3 x को power 3 dot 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 NCN x को पावर एन भयो। बुझ्नुहुन्छ? हेर्नुहोस् अब यो 1 प्लस एक्स को पावर एन को एक्सपान्सन भयो। तर हामीले लेख्ने चलन के छ एउटा कुरो बुझ्नुहोस् है, हेर्नुहोस् है, NC0 भन्नु र सी not भन्नु एउटै हो। यहाँ लुकेको एन छ भन्ने बुझ्नुहोस्। NC not लेख्नु र सी not मात्र लेख्नु एउटै हो। NC1 लेख्नु र हेर्नुहोस् है, NC1 लेख्नु र NC0 लेख्नु र सी not लेखे नि एउटै हो। यो सी not भनेपछि यहाँ नै हो। NC1 लेख्नु र C1 मात्र लेख्ने एउटै बुझ्नु, एउटै बुझ्नु। NC2 लेख्नु र C2 लेख्नु नि एउटै बुझ्नु हो। उसो हो भने एउटै बुझ्नु, त्यहाँ लुकेको एन छ भन्ने बुझ्नुहोस्। यो थ्योरम के हुन्छ त ल भन्नुहोस्। सी not plus an लुक्यो, C1 x, C2 x square, C3 x3 dot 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 Cn x को पावर एन। कहिलेकाहीँ हामीलाई 1 प्लस एक्स को पावर एन एक्सपान्सन लेख भनेर एकचोटि ओल्ड is gold निकालेर हेर्नुहोस्, सोधेको छ। यो कुरा सोध्न सक्छ 1 मार्क्समा, यो कुरा सोध्न सक्छ 1 मार्क्समा, हाई चान्स। यो दुईटा चाहिँ याद राख्नुहोस्, यो दुईटा 1 1 मार्क्सको लागि, ठिक छ। ल साथी, यो माथिको देखेन, हल्का स्क्रोल गर्नु भन्नुभएको छ। ल यति नै हो, स्क्रिनसट गरौँ साथी हो। र त्यसपछि what is the sum of binomial coefficient, famous question हो कि होइन? हो है, त्यो क्वेसन गर्दैछु म, यो सारौँ। ल तपाईँकोमा लिङ्क आएको छ नि है, ल ल ठिक छ साथी हो, मैले देखाइदिइसकेँ है। अरू ठिक छ। अब यहाँनिरको केही समस्या छैन, यो यहाँनिरको आउँदैन एक्जाममा, यही हो एक्जाममा आउने। Write down this two things, यो चाहिँदैन अहिले, यो चाहिँदैन। ओके ल यो चिज कपी गर्नुहोस् साथी हो, कपी गरिसकेपछि लाइक पठाउनुहोस् है। अब यसपछि what is sum of binomial coefficient र बाइनोमियलका धुरन्धर क्वेसनहरू हामी गर्दैछौँ। सार्नु छ भने सार्नुहोस्, 1 मिनट मैले ब्रेक दिएँ तपाईँहरूलाई, 1 मिनटभित्र सार्नुहोस्। अब म गरौँ अर्को। हस्। सो साथी हो, अब अर्को कुरा गरौँ है त। अब यदि अब हेर्नुहोस्, एको ठाउँमा 1 राख्नुभयो, यो थ्योरममा एको ठाउँमा 1 राखिसक्नुभयो, यहाँनिर एको ठाउँमा 1 राखिसक्नु भएको छ, एको ठाउँमा 1 राखिसक्नु भएको छ तपाईँहरूले यो फर्मुलामा। अब मैले when ए पनि 1 एक्स पनि 1 हुँदा के हुन्छ ल भन, that's the question. ए पनि 1 एक्स पनि 1 हुँदा के हुन्छ क्वेसन। अब हेरौँ, यहाँ एक्सको ठाउँमा यो अलरेडी ए 1 हालेर आएको हो, यहाँ अलरेडी ए 1 हालेर, अब एक्सको ठाउँमा पनि 1 हालौँ के हुन्छ ल भन्नुहोस् त। यो फर्मुलामा हो एक्सको ठाउँमा 1 हालौँ, 1 प्लस 1 को पावर एन, बुझिन्छ? So C naught plus C one into 1 plus C two 1 को square C three 1 cube dot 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 Cn x 1 को power n. So 1 plus 1 is 2 को power n, C naught plus C1 plus C2 plus C3 plus dot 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 1 को power n is 1. This is the sum of binomial coefficient. Very, very, very important. Sure हो भने बुझ्नु छैन। What is sum of binomial coefficient? सोध्छ C naught plus C1 plus C2 plus C3 plus dot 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 Cn भनेको 2 को पावर n। ठिक छ साथीहरू, यो ठिक छ भन्ने हुन्छ भने अघि बढौँ भन्ने साथीहरूले लाइक पठाइदिनु। यहाँसम्म सारेर भ्याएको छ।
ल भ्याएको साथीहरू लाइक भटाभट पठाउनुहोस्। अब अर्को एनइबीले सोध्यो, यहाँसम्म ठिक छ साथी हो? ओके गाइज, अघि बढौँ। अब फेरि 1 मार्क्समा 5 मार्क्समा सोध्ने गरौँ। अब हेरौँ, अब अर्को what is the sum of binomial coefficient. अब यो सी not यता ल्याउँदा के हुन्छ? सी not भनेको 1 हो, जेसुकैको 0 1 हो। सो 2 को power n minus 1 is equal to c1 plus c2 plus c3 plus dot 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 cn। यो याद राख्नु होला। यो भनेको के हो भने यसलाई के भनेर सोध्छ भने, यसलाई के भनेर सोध्छ भने the total number of combination, total number of combination of n different things भन्दा तपाईँले यो लेख्नुपर्छ n different things. So the total, अब एमसीक्यूमा सोध्छ the total number of permutation of n different things is 2 को पावर n minus 1, ठिक छ। अब अर्को note 1, note 1, note 2, very important note, note 2. Sum of binomial coefficient of odd term equal to sum of binomial coefficient of even terms. Even terms. यसको फर्मुला हुन्छ 2 को पावरमा n minus 1. Also even को के हो? C0 plus C2 plus C4 plus C6 dot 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 is equal to even odd कति? C1 C3 C5 dot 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 हो। र C7 पनि लेखौँ, C7 dot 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 dot. These things are usually asked in NEB. अब यहाँनिर झुकिन्छ धेरै। The total number of combination of n different things भनेको 2 को पावर n तल माइनस 1 हो, हेर्नुहोस् यी। अब अड टर्मको भनौँ भने पावरमा माइनस 1, यो धेरै झुकिनेवाला छ। हेर्नुहोस् है यो दुईटा कुरा। The number of total number of combination of n different things भनेको 2 को पावर n minus 1 बेसमा माइनस 1, तल माइनस 1। र फेरि यो sum of binomial coefficient of odd term equal sum of binomial coefficient of even terms भनेको 2 को पावरमा n minus 1, ठिक छ। यो सबैले सारौँ साथी हो, सारौँ ल। अनि त्यसपछि हामी अघि बढिहाल्छौँ। अब हामी क्वेसनमा जाउँ है त। मिडल टर्मको पनि लेख्न सक्छौँ, मिडल टर्मको पनि लेखिसकेपछि क्वेसनमा जाँदा भइहाल्यो। ठिक छ, अघि बढौँ, अघि बढौँ, बढे है, ठिक छ। ल, then total number of terms, अर्को पनि लेख्नु, टोटल नम्बर अफ टर्म्सको फर्मुला हुन्छ n plus 1 when there are odd terms there is only one middle term. बुझ्नुभयो हो कि होइन? अब द्याट त अनि formula is I T n by 2 plus 1। यो हातमा, मेरो हातमा कतिवटा औँला छ हेर्नुहोस् त, मेरो हातमा कतिवटा औँला छ ल भन्नुहोस्, पाँचवटा। पाँचवटा औँलामा बिचको, ठिक छ, मेरो हातमा पाँचवटा औँला छ, यो पाँचवटा औँलाको बिचको औँला कुन हो? माझी औँला। अड टर्ममा कतिवटा हुन्छ त? बिच ठ्याक्क हुन्छ। सो यो तिनवटा औँलामा बिचको औँला कुन हो? यो हो। अथवा यो तिनवटा औँलामा बिचको औँला यो हो, यो चाहिँ हो। हो, चारवटा भयो भने बिचमा कतिवटा हुन्छ? दुईटा हुन्छ कि हुँदैन? चारवटा भने बिचमा कतिवटा हुन्छ? दुईटा। तिनवटा भयो भने बिचमा कतिवटा हुन्छ? एउटा। बुझ्नुहुन्छ? सो अर्को लेख्नुहोस्, when there are last theory even terms, there are two middle terms, they are and they are Tn minus 1 by 2 plus 1 comma Tn plus 1 by 2 plus 1. Formula लेख्नुहोस्। अनि आउँछ। ठिक छ, यो साथी यो क्वेसनमा जाउँ साथी, अब क्वेसन गरौँ। Are you ready guys for a question? ठिक छ, हुन्छ हुन्छ हुन्छ। अनुस्मृति, ओके, आजबाट जोइन गरे होइन तिमीले क्लास? यहाँ लेखाएको छु पहिला अडको अड नम्बर अफ टर्म्स भयो भने Tn by 2 plus 1, even भयो Tn minus 1 by 2 plus 1, Tn plus 1 by 2 plus 1। Okay, ल ठिक छ। ल क्वेसन गरौँ साथी हो। Let's start the question of binomial theorem. Okay, question गरौँ भन्ने साथीहरूले हात उठाइदिनु हुन विनम्र अनुरोध गर्दछु। हात उठाउँ साथी हो, हात उठाउँ। ल क्वेसनमा गएँ। Find the general terms of the following. So general terms को ए नम्बरमा जेनरल टर्म्स को फर्मुलाको लागि TR plus 1 equals NCR equal power n minus r x power r। ठिक छ? TR plus 1 is equal to NCR equal power n minus 1 into r x को power r। ठिक छ? जेनरल टर्म निकाल्नु भन्छ। ल एउटा ए नम्बरमा x square plus 1 by x को पावर 6। ठिक छ? जेनरल टर्म निकाल्नु पर्यो। सो यो 2 मार्क्समा अफन रिपिटेड क्वेसनहरूमा पर्छ। अब मैले गर्ने है, चारवटा क्वेसन छ। Term independent of x, term independent of x first things. The second thing is term independent of x पछि चाहिँ मिडल टर्म, अड टर्म हुँदा मिडल टर्म, अर्को इभन हुँदा, अनि त्यसपछि जेनरल टर्म, अनि x को पावर -1 हुँदा आर कसरी निकाल्ने। यो चारवटा क्वेसनहरू मध्येबाट एउटा क्वेसन यहाँनिर फस्छ, फसेको छैन जस्तो लाग्छ भने ओल्ड is gold निकाल्नुहोस्, 100% फस्छ। So compare this with comparing अब गरौँ कम्पेयरिङ एक्स स्क्वायर, जेसुकै क्वेसन बाइनोमियल थ्योरमको आओस्, ए प्लस एक्स को पावर एन गर्नुहोस् कम्पेयर। बाइनोमियल थ्योरमको जेसुकै क्वेसन आओस्, केसँग कम्पेयर गर्ने? ए प्लस एक्स को पावर एनसँग कम्पेयर गर्ने। सो ए को भ्यालु कति हुन्छ त? एक्स स्क्वायर कम्पेयर गरेर एक्स को भ्यालु कति हुन्छ त? 1 बाई एक्स, एन को भ्यालु कति हुन्छ? 6।
So total terms equals n plus 1. यो अहिले चाहियो यो चाहिँ। अब हामीलाई जेनरल टर्मको formula, general term is of any binomial expansion is dr plus 1 is equal to ncr equal power n minus r x को power r। कुनै पनि बाइनोमियल सिरिजको जेनरल टर्म के हो त यो, ठिक छ। अब यहाँ n को ठाउँमा के राख्ने ल भन्नुहोस्, यहाँसम्म बुझिन्छ होला। र n को ठाउँमा के राख्ने हेर्नु त, 6cr ए भने कति, x square को पावर 6 माइनस r, x को ठाउँमा कति राख्ने हेर्नु त, यहाँ x को ठाउँमा कति छ 1 बाई x, x को ठाउँमा कति छ हेर्नुहोस् त, 1 बाई x राख्नुहोस् को power r। So 6cr x को पावर 2 6 12 माइनस 2r, 1 को पावर जतिसुकै होस् 1 नै हो, x को power r। So 6cr x को पावर 12 माइनस 2r, यो प्लस r माथि आउँदा minus r। This is your required answer, 6cr x को power 12 minus same base minus 2r minus r minus 3r. This is the general term and this is your required answer. 2 marks आउँछ साथी, यति गरिदिनुहोस्, 2 नम्बर लिएर आउनुहोस्। ल कसैलाई सार्नु छ, कसैलाई बुझ्नु छ भने गर्नुहोस्। Okay, time 1 minute. And the class work is, है, class work is a by b plus b by a को पावर 2n plus 1 को जेनरल टर्म निकालेर देखाउनु। Class work time 2 minute. र जसले गरेर राख्नुहुन्छ, जसले गरेर सक्नुहुन्छ, यो क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन हो जेनरल टर्मको लागि। फोटो खिचेर please you can post in the comment, okay? Photo खिचेर कमेन्टमा राखिदिनु होला। Class work is this. Find the general term, find the general term. हो ल, 1 मिनटलाई ब्रेक राखौँ साथी हो, त्यसपछि हामी लगभगै टर्म इन्डिपेन्डेन्ट अफ एक्स गर्छौँ त। 1 मिनटलाई ब्रेक र टर्म इन्डिपेन्डेन्ट यो क्लास वर्क ट्राई गर्नुहोस्। ल ल कसको आयो यसको एन्सर, कसको आयो? ल लेखेर पोस्ट आउन सक्नुहुन्छ, आएकोले लाइक कमेन्ट गरे नि हुन्छ। ल अनुसृति तपाईँको आयो त? अभिषेक आयो? निखिल आयो? नमुना, प्रतीक, सौगात, पूजा कसैको आयो? ल ल ल ल ल ल कमेन्टमा गरौँ त। ल कसको आयो हेरौँ। सो A by B plus B by A को power 2n plus 1. A by B plus B by A को power 2n plus 1. So compare this with comparing with a plus x को power answer गर्नु साथी हो। A को value a by b, x को value b by a, n को ठाउँमा 2n plus 1. General term को formula tr plus 1 is equal to ncr a को power n minus r x को power r, हैन त? ल जो त्यो डेल भन्ने को हुनुहुन्छ है, अब ल्यापटप वाला बाबु है, नानी को हुनुहुन्छ, he or she. ल n को ठाउँमा 2n plus 1 राख्नुहोस्, r को ठाउँमा r राख्नुहोस्, a को ठाउँमा a by b राख्नुहोस्, n को ठाउँमा 2n plus 1 minus r राख्नुहोस्, x को ठाउँमा के राख्नुहोस्, b by a को पावर कति राख्नुहोस्, r राख्नुहोस्। R तपाईँहरूलाई थाहा हुँदैन। सो the thing is अब यहाँ मिलाउन गाह्रो हुन्छ। यहाँनिर 2n plus 1 cr भयो, a को power 2n plus 1 minus r, b को power 2n plus 1 minus r, र b को पावर पनि r, a को पावर पनि r। 2n plus 1 cr, a को power 2n plus 1 minus plus r माथि आउँदा के हुन्छ, minus 2r, minus r minus r minus 2r। यो प्लस r माथि आउँदा के हुन्छ, a को पावर माइनस r। सो यो माइनस r यो माइनस r minus 2r। यो प्लस यो यहाँ आउँदा के हुन्छ ल भन्नुहोस् त, b को पावर आउँदा b को power 2n plus 1 minus 2r। This is your answer. यही आएको छ भने लाइक पठाउनु साथी हो धमाधम, ठिक छ। नेक्स्ट क्वेसनमा जाउँ, सार्नु छ कसैले? ल नेक्स्ट क्वेसन गर्नुहोस्। Find the term independent of x, independent of x. This is very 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 important. यो वाला चाहिँ है। सो क्वेसन छ ए नम्बरमा x square plus 1 by x को power 12 guys. Okay, comparing x square plus 1 by x को power 12 with a plus x को power n। Nikhil मिल्यो? ल ठिक छ। लास्टको पूर्णिमा धामी है, लास्टको चाहिँ यस्तो हो। सो लास्टकोलाई म एक स्टेप पनि नफर्काइ लेखिदिनु भन्नुहुन्छ भने पूर्णिमा धामी है। सो ल हेर्नुहोस्, लास्टको नफर्काइदिनु सर भन्नुहुन्छ भने so equals 2n plus 1 cr a को power 2n plus 1 minus r, यो प्लस r पूर्णिमा नानु, प्लस r माथि जाँदा के हुन्छ, माइनस r। सो b को power 2n plus 1 minus r, यो प्लस r माथि आउँदा कति हुन्छ, माइनस r। सेम बेस भएपछि मास्टरले पढायो होला नि त, पावर एड हुन्छ हेरौँ न, 2n plus 1 minus r minus r, b को power 2n plus 1 minus r minus r, कति भयो भन्नुहोस् त, 2n plus 1 cr a को power 2n plus 1 minus 2r, b को power 2n plus 1 minus 2r। अझ लेख्न मजा लाग्छ भने लेख्नुहोस्। बाइनोमियल त मलाई सबसे फेभरेट च्याप्टर हो। 2n plus 1 minus 2r। ल ठिक छ पूर्णिमा धामी, यस ल भयो रे, ल नाइस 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 भयो होइन। नेक्स्ट पार्टमा जाउँ पूर्णिमा नानु। This is your question, find the term independent of x. ल सो कम्पेयर गर्दा सबै क्वेसन यही हुन्छ। ए को ठाउँमा कति राख्नु पर्यो, एक्स स्क्वायर, एक्स को ठाउँमा कति राख्नु पर्यो, 1 बाई एक्स, र एन को ठाउँमा कति राख्नु पर्यो, 12। एन भनेको कति हो, 12, ए भनेको कति हो, एक्स स्क्वायर, एक्स भनेको कति भयो, 1 by x. So general term निकाल्नु। जेनरल टर्म is ल भन्नुहोस् त के हुन्छ, TR plus 1 is equal to NCR a को power n minus r x को पावर r। So n को ठाउँमा कति राख्नुहुन्छ, 12 CR, a को ठाउँमा x को पावर 2, n को ठाउँमा 12 माइनस r, x को ठाउँमा 1 बाई x को पावर r। सो यदि यहाँसम्म ठिक छ, ल यहाँसम्म कसैले सार्नु छ भने सारौँ, ल सार्नु छ भने सार्नु, ठिक छ भने लाइक पठाउनुहोस्, म सुरु गरिहालेँ।
एकजनाको एक दुईजनाको मात्र लाइक आएको छ मलाई। सो अझ रोक्यौँ म। एक दुईजनाको मात्र लाइक आएको छ है साथी हो। त्यो एक्सलाई माथि ल्याउन मिल्दैन। यस, ल्याउँदैछु ल्याउँदैछु है, ल्याउँदैछु जानकी। त्यो एक्सलाई माथि नै ल्याउने हो। नाइस, ठिक छ। अब जाउँ, हेरौँ। Equals 12 CR x को पावर 2 2 जा 12 जा 24 minus 2r 1 by x को पावर r, 1 को पावर r भनेको r, 12 CR x को power 24 minus 2r e plus r माथि ल्याउँदा कति भयो? Minus r. So 12 CR x को power 24 minus minus 2r minus 2r minus 3r. So for the term independent of x, so x को पावर कति हुनुपर्छ ल भन्नुहोस्। यो 0 भए पो यो इन्डिपेन्डेन्ट हुन्छ। 24 minus 3r 0 भए पो यो टर्म चाहिँ इन्डिपेन्डेन्ट, यो x बाहेकको टर्म भनेको छ कि x को पावर बाहेकको। So for the term independent of x, independent को x नभएको 24 minus 3r लाई 0 बनाइदियौँ भने x को पावर 0 भयो, 1 भयो, भयो नि त, इन्डिपेन्डेन्ट भयो नि त। सो कति भयो? This implies 24 equals 3r। R को भ्यालु कति आयो साथी हो? 8 आयो। So therefore the term is कति हो? T 8 plus 1, 9 term रहेछ, 12 C 8 रहेछ। This is your answer. X को पावर 0 भइहाल्यो हो। नौ टर्म यो बाइनोमियल एक्सपान्सनको 9 term is the independent term of x. ठिक छ, नेक्स्ट क्वेसन ट्राई गरौँ class work. Are you ready guys for class work? ल, this is your class work. 3x plus 1 by 3x square को power 9. This is your class work. Same question, term independent of x. लेखेर देखाउनुहोस् है त। टाइम। सो यो गर्नुभयो। अर्को value 3, anyone please, independent of x भन्दा अगाडि कुन गर्नुभएको थियो सर? म बिचमा आएर थाहा भएन भन्नुभयो विशुले। ल ठिक छ, अगाडिको रिकर्डेडमा छ है। ओके, त्यो जेनरल टर्म निकाल्ने है विशु, जेनरल टर्म निकाल्ने। ओके, अर्को भ्यालु 3, राज महतो नाइस, रेणुका कार्की अर्को भ्यालु 3। अरू कसले गर्यो त? अरू कसले गर्यो त? अर्को भ्यालु 3 चाहियो मलाई। कतिौँ टर्म रहेछ त? Fourth term. Yes Aisha, yes yes Nikhil, yes 84, yes 84, 84 is the correct answer. अर्को क्वेसनमा जाउँ त, अर्को क्वेसनमा जाउँ त साथी हो। Let's try for another question. Find the coefficient of x को power 5 in the expansion of x square plus 1 by x को power 12. होइन, सरी यो क्वेसन छैन। अब ए नम्बरमा मैले दिएँ। ल यो ट्राई गर्नु। Find the coefficient of x को power 5 in the expansion. So हेर्नुहोस्, कम्पेयरिङ सुरु गरौँ। Are you ready guys? Are you ready? सुरु गरौँ, सुरु गरौँ। ओके, ल ठिक छ, ठिक छ। सो कम्पेयरिङ जेसुकै क्वेसन आओस् बाइनोमियलको, compare the given question with a plus x को पावर n। So a को भ्यालु तपाईहरु पाउनुहुन्छ x, x को भ्यालु आफैमा आउँछ 2x, x भनेको 1 by 2x, a भनेको x, र n को भ्यालु तपाईहरुले पाइराख्नु भएको छ 7। सो जेनरल टर्म निकालौँ। Is ठिक छ। सो अब n को ठाउँमा कति राख्नु पर्छ? 7cr, a को ठाउँमा कति? x को पावर 7 माइनस r, x को ठाउँमा कति राख्नु पर्यो? 1 बाई x को पावर r। ठिक छ, NCR 7cr, a को ठाउँमा x को पावर। ल सो अब एउटा यति बुझ्नुहोस् कि 7cr x को power 7 minus r, 1 by x को पावर r means x को पावर माइनस r लेखेको बुझिन्छ यति। अब पावर r हुन्छ के अरे है। सो 1 by 2x, 1 by 2x लेख्नु पर्ने छ। Nikhil, thank you so much for your help. So 1 by 2x। So अब यहाँनिर कहानीले मोड लिन्छ। सो 1 by 2 को पावर r, x को पावर पनि r भयो, ठिक छ। सो 7cr x को पावर 7 माइनस r, यो प्लस r माथि आउँदा के हुन्छ? X को power minus r by 2 को पावर r। ठिक छ गाइज, ठिक छ। सो अब यो हो भने 7cr 2 को पावर r x को power 7 minus 2r or the coefficient of x को पावर कति? X को पावर कति? कतिको? Say 5. Coefficient of x को power 5, we have 7 minus 2r नै कति हुनु पर्यो? अब यो नै कति हुनु पर्यो? इन्डिपेन्डेन्ट भयो भने 0 is equal to 5. So 7 minus 5 equals 2r. So r को value 2 by 2, that is 1 आयो के मेरो? को कसको 1 आयो? को कसको 1 आयो? R को भ्यालु 1। सो the coefficient, अब हेर्नुहोस्, the coefficient of, therefore coefficient of x को पावर 5 is, coefficient भनेको त यो हो नि त साथी हो, बाइनोमियल कोएफिसिएन्ट सोधेको भने कोफिसिएन्ट यता सुन, यहाँ फेरि कहानीमा ट्विस्ट छ। बाइनोमियल कोफिसिएन्ट सोध्यो भने 7CR, binomial coefficient सोध्यो भने 7CR मात्र हो। बुझ्नुभयो कि बुझ्नु भएन? अब पुरा कोफिसिएन्ट सोधेको छ भने त के हो त? यो पुरै हो। कोफिसिएन्ट सोध्यो भने यो पुरै बक्सको, बाइनोमियल सोध्यो भने 7CR। So coefficient सोधेको छ 7C2 by 2 को पावर, सो अर्को भ्यालु त 1 हो, 2 को पावर 1, 7C1 is 7 by 2। ल यही आयो के एन्सर, ठिक छ? कसैलाई सार्नु छ भने सारौँ। ल नेक्स्ट क्वेसन गरौँ। नेक्स्ट क्वेसन क्लास हो, this is your class हो। ओके गाइस, ल ल अब अर्को गर्नुहोस्, class work coefficient of, find coefficient of x square, binomial coefficient भनौँ न, in the function of x cube plus a by x को पावर 10। ल यो गरौँ त, ठिक छ? टाइम कति मिनट छुट्याइदिउँ? 2 मिनट छुट्याइदिउँ। त्यसपछि हामी मिडल टर्ममा जान्छौँ, त्यसपछि सिनाटोलामा जान्छौँ। Time 2 minute guys. आयो त साथी हो, एकजना साथीको 120 आएको छ। ओके, अर्को भ्यालु 7, सृष्टि श्रेष्ठको 7 आयो, अनुसृतिको 120 आएको छ। Are they right? उहाँहरू करेक्ट हुनुहुन्छ त? Hurry up guys. ठिक छ। यस, राज महतोको पनि आइसकेको छ, बधाई छ तपाईँलाई। निखिलको पनि अर्को भ्यालु आइसकेको छ, बधाई छ। अरू कमेन्ट गर्न लाज लाउने मान्छेहरू लाइक पठाउनुहोस् र मिडल टर्मको लागि तयार हुनुहोस्। ल नेक्स्ट क्वेसनमा गएँ। So find the middle term Of the expansion of x plus 1 by x को पावर 18। ल, अब हेर्नुस्, त्यो सी वाला है जानकी, बाइनोमियल कोफिसिएन्ट भनेपछि के को निकाल्ने हो यो क्वेसन भन्दा त्यो सी वाला जे छ नि त्यही हो, सी मात्र। सो जानकी नानु, this is, यो हेर्नुहोस् है, यो 7 सिआर मात्र निकाल्ने हो कि यहाँ यो क्वेसनमा बाइनोमियल कोफिसिएन्ट भनेको भए 7 सिआर मात्र निकाल्ने, यो 7 सिआर। यहाँ बाइनोमियल कोफिसिएन्ट यदि यो क्वेसनमा, अगाडिको क्वेसनमा यो 7 सिआर मात्र निकाल्नु भने त्यो बाइनोमियल कोफिसिएन्ट हो। ल, अघिको क्वेसनको साथीहरूको कमेन्टमा आएको छ, त्यहाँ हेर्न सक्नुहुन्छ। क्वेसन आरको भ्यालु 8 भन्नुभएको छ धेरैजना साथीहरूले, कसैले 7 भन्नुभएको छ। अब त्यहाँ त्यही हो एन्सर है। अब के हो, 7 हो कि 8 हो गाइज? 120 होला है। म गरौँ यो साथी हो, 8 हो भन्नुभएको छ निखिलले, ल ठिक छ है। 7 प्लस 1 हो कि टिआर प्लस 1, आरको भ्यालु कति आयो मलाई त्यति कुरा गर न। आरको भ्यालु 7 आयो भने 8 टर्म हो, आरको भ्यालु 7 आयो भने 8 टर्म हो, आरको भ्यालु 6 आयो भने 7 टर्म हो। ओके, आरको भ्यालु 7, आरको भ्यालु 7 मिन्स ओके, जानकीले 120 लेख्नु भएको छ, ओके। ल अब यो क्वेसन गरौँ, लिमिट। सो बाइनोमियल थ्योरमको जेसुकै क्वेसन आओस् कम्पेयर केसित गर्ने? ए प्लस एक्स को पावर एन सँग, ठिक छ? रेडी? ल अब comparing it with comparing solution comparing x plus 1 by x को power 18 with a plus x को power n guys. So you get a equals x, x equals 1 by x and n equals 18. ठिक छ? So total terms कति? Total terms n plus 1, that is 18 plus 1 is 19. Wait, 19. So 19 वटा टर्म छ भने बिचमा त एउटै होला नि त। पाँचवटा टर्मको बिचमा कति के हुन्छ? यो पाँचवटा औँलाको बिचमा के हुन्छ? यो औँला हुन्छ, बुझ्नुभयो? पाँचवटा औँलाको बिचमा र तिनवटा औँलाको बिचमा कुन हुन्छ? यो एउटा औँला हुन्छ। चार छ भने कतिवटा हुन्छ ल भन्नु? चार छ भने दुईटा। सो यहाँ 19 वटा टर्म छ भने बिचमा कतिवटा हुन्छ त? एउटै हुन्छ। मिडल टर्म भनेको छ। Since total number of terms are odd, so there is only one middle term. एउटा मात्र मिडल टर्म हुन्छ, ठिक छ? सो the middle term को formula, that is t, that is n by 2, that is tn by 2 plus 1, middle term को फर्मुला, ठिक छ? सो अब tn by 2 भनेपछि tn by 2 plus 1 equals n by 2 plus 1 भनेको कति हो? T 18 by 2 plus 1 भनेपछि 9 plus 1। ठिक, 19 वटा टर्म छ भने दसौँ टर्म बिचको हो कि होइन? ल भन न, प्र्याक्टिकल्ली सोच न यार। 19 वटा टर्म छ भने 9 यता 9 उता 18 भयो, बिचको दसौँ टर्म भएन? 19 वटा टर्म छन् भने 19 वटा टर्म छन् भने 9 यता 9 उता 18 भयो, बिचमा कति हो? दसौँ टर्म हो। मैले गरेको ठिक छ। ल उसो भयो भने अब एज you know, अब हेर्नुहोस्, as we know, general term of any binomial expansion is TR plus 1 is equal to NCR equal power n minus r x को power r। So n को ठाउँमा कति राखौँ त? N को ठाउँमा कति राखौँ ल भन त? 18 CR A को ठाउँमा कति राखौँ? X को पावर 18 minus r, x को ठाउँमा कति राखौँ? 1 by x को पावर r। अब तिमीहरूलाई क्वेसनले कति टर्म भने r भनेको त यो कति हो? 9 होइन रे?
Comparing T9 plus 1 with TR plus 1, TR plus 1, R को भ्यालु कति पायो त? 9 पायो कि पाएन? 9 plus 1 with TR plus 1 त R को भ्यालु कति आयो? 9 आएन? सो R को ठाउँमा 9 राख्नुहोस्। सो T9 plus 1 equals R को ठाउँमा 9 राख्नुहोस्, 18C9 x को पावर 18 minus 9 1 by x को पावर 9। सो कति भयो त? 18C9 x को पावर 9 1 बाई x को पावर 9 गयो कि गएन? Therefore middle term is 18C9. Finished. भयो त साथी हो। ल अर्को क्वेसन गरौँ है त। ल नेक्स्ट क्वेसन क्लास वर्कको लागि रेडी हुनेले लाइक पठाउँ। 2x plus 1 by 7 x को power 17 70. Find middle term. This is your class work. CLW. ल टाइम 2 मिनट छुट्टाइदिएको छु, 2 मिनट टाइम छुट्टाइदिएको छु। हल्का माथि पहिला उसो ल प्रवीण म गरिदिन्छु ल स्कुल।
ल, म्याथको पास मार्क्सको लागि सिम्प्लेक्स मेथड पढ्नुहोस्, सिक्वेन्स एन्ड सेरिजको कम्पिटिसन, सिक्वेन्स एन्ड सेरिजको त्यो म्याथमेटिकल इन्डक्सन गर्नुहोस्, गस साइडल पढ्नुहोस्, क्रामर रुल पढ्नुहोस्, रो इक्विभ्यालेन्ट म्याट्रिक्स मेथड पढ्नुहोस्। सँगसँगै गएर तपाईँले के आवश्यक छ भने पढ्न स्ट्याटिस्टिक्सको कार्ल पर्सन, रिग्रेसन अनि र स्पेयरम्यान पढ्नुहोस्। त्यति पढेपछि इजी पास भइन्छ है। राम्रोसँग पढ्नुहोस् अनि अलिअलि सक्नुहुन्छ भने अब सोल्युसन अफ ट्रिगोनोमेट्रीको हेर्नुहोस्, बाइनोमियलको सर्ट क्वेसन मात्रै हेर्नुहोस्, लङ क्वेसन नहेर्नुहोस् इच्छा लानु है। सो त्यति गर्दा पास चाहिँ भइन्छ। एमसिक्यूहरू अलिअलि हेर्नुहोस्। So that's it. So find the middle term of this 2x plus 1 by x को power 17. Find the middle term of 2x plus 1 by x को power 17. So यसलाई के गर्ने, comparing with 2x plus 1 by x को power 17 लाई with a plus x को power n. So a equals 2x, x equals 1 by x, n equals 17. So total terms is equal to n plus 1, that is 17 plus 1, that is 18. Since number of terms are even, there are two middle terms, there are two middle terms, दुईटा middle term हुन्छ, and they are के हो, Tn minus 1 by 2 plus 1 comma Tn plus 1 by 2 plus 1. यो दुईटा मिडल टर्म हुन्छ हो। यहाँसम्म सारौँ त। सो अब फर फर्स्ट है, for first middle term Tn minus 1 by 2 plus 1, यो चाहिँ गरिदिन्छु म, इक्वल्स T n को ठाउँमा कति छ हेर्नु त, 17 minus 1 by 2 plus 1, that is 17 minus 1 is 16, 16 8 plus 1. So ठिक छ। So general term is Tn plus 1 is equal to NCR a को power n minus r x को power r. So T8 plus 1, T r plus 1. So T8 plus 1 equals हामीलाई 8 plus 1 चाहिएको, n को ठाउँमा कति राख्ने, 17 C8, a को ठाउँमा कति राख्ने, a को ठाउँमा 2x, 2x को पावर 17 minus 8, x को ठाउँमा कति राख्ने, 1 by x, r को ठाउँमा कति राख्ने, 8. So 17 C8 2x को power 9 1 by x को power 8. So while solving this you will get 17 C8 2 को power 9 x को power 9 1 by x को power 8. यो 8 ले 9 लाई काटो, 17 C8 2 को power 9 into x। अब यो अब क्यालकुलेटरमा हाल्नुहोस्, भ्यालु आइहाल्छ। सिमिलर प्याटर्नमा अर्को पनि गर्न सक्नुहुन्छ। अर्को कति आयो मलाई भनिदिनुहोस्। ल आजलाई यति नै गरौँ है त साथी हो। हाम्रो वीरेन्द्र सरले केही भन्नुहुन्छ होला, सरलाई केही भन्नु एकछिन है साथीहरू, तपाईँलाई इम्पोर्टेन्ट नोटिस छ, एउटा इम्पोर्टेन्ट नोटिस छ, सो सरलाई लडिदिनु।
सर, के छ अरे नोटिस?
हेलो, के छ? हामी क्लास चाहिँ पढिरहेछौँ नि मजाले? बोल्न मिल्छ कि मिल्दैन तपाईँहरूले? माइक अन गरेर बोल्दा हुन्छ है। के छ, क्लासेसहरू इफेक्टिभ भइरहेछ? केही नबुझिया छ भने हजुरहरूले चाहिँ क्वेसनहरू रेज गर्दा हुन्छ है। अनि हामीले चाहिँ अब काठमाडौँमा हुने स्टुडेन्टहरूलाई चाहिँ यो मोडल टेस्ट लिइरहेछौँ शनिबार चाहिँ है।
तपाईँहरू त्यो मोडल टेस्टमा चाहिँ पार्टिसिपेट गर्न सक्नुहुन्छ। काठमाडौँ हाम्रो अफिस चाहिँ बागबजार पद्मकन्या क्याम्पसनिर छ है। मोडल टेस्टमा हजुरहरूले पार्टिसिपेट गर्नलाई हामी त तपाईँलाई भोलिसम्म फर्म एउटा पठाउँछौँ है। त्यो फर्ममा हजुरले रजिस्टर गर्नुभयो भने हजुरहरूले मोडल इक्जाम चाहिँ दिन पार्टिसिपेट गर्न पाउनुहुन्छ। अनि मोडल टेस्टमा राम्रो गर्ने स्टुडेन्टलाई चाहिँ सर्टेन हामीले चाहिँ केही तपाईँहरूलाई चाहिँ गिफ्ट ह्याम्परहरू पनि प्रोभाइड गरिरहेको छौँ है। हजुरहरू चाहिँ काठमाडौँ हुनुहुन्छ भने चाहिँ मोडल टेस्ट चाहिँ दिन चाहिँ आउन सक्नुहुन्छ। अब आउट अफ भ्याली हुनुहुन्छ भने हामीले उहाँहरूलाई चाहिँ अनलाइनबाट नै दिने चाहिँ प्लेटफर्म बनाउँछौँ है त। अब मल्टिपल चोइस क्वेसनहरू चाहिँ अनलाइन प्लेटफर्म छ, त्यहाँबाट पनि तपाईँले दिन पाउनुभयो। यस फिजिकलको लागि चाहिँ हजुरहरूले बागबजार पद्मकन्या क्याम्पस आएर चाहिँ हजुरहरूले फिजिक्सको चाहिँ मोडल टेस्ट चाहिँ यो शनिबार हामीले अर्गनाइज गरिरहेको छौँ। तपाईँहरूलाई चाहिँ एकदमै इफेक्टिभ हुन्छ मोडल क्वेसन चाहिँ है, नयाँ नै टेस्ट हुन्छ। हजुरहरू आएर चाहिँ इक्जाम चाहिँ दिन सक्नुहुन्छ है त मोडल टेस्ट चाहिँ। अनि त्यसको मोडल टेस्ट चाहिँ त्यो शनिबार भइसक्यो भने बेलुका चाहिँ हामीले तपाईँको त्यो मोडल टेस्ट चाहिँ सोलुसन पनि गराइदिन्छौँ है। त्यो सोलुसनबाट पनि तपाईँले चाहिँ धेरै बेनिफिट पाउन सक्नुहुन्छ। अब आउट अफ भ्याली चाहिँ हजुरहरू कुन ठाउँ हुनुहुन्छ भने कुन कुन ठाउँ हुनुहुन्छ त्यही अनुसार पनि हामीले चाहिँ अर्गनाइज गर्न सकिन्छ है त। बुटोलमा पनि हामी ट्राई गर्छौँ है त, त्यहाँ को हुनुहुन्छ सरहरू है। बुटोल झापा। अब त तपाईँहरू चाहिँ पहिला हामी रजिस्टर गरौँ है। रजिस्टर चाहिँ जस्तै झापाबाट कतिजना हुनुहुन्छ, झापामा अलि धेरैजना स्टुडेन्ट हुनुहुन्छ भने हामी झापामा पनि अर्गनाइज गर्ने ट्राई गर्छौँ है। अब तपाईँ लोकेसनमा कम्तीमा चाहिँ तपाईँको 100जना जस्तो हुनु पर्यो त्यहाँ लोकेसनमा इक्जाम दिने है। दार्चुलामा पनि हुनुहुन्छ भने दार्चुलामा तपाईँको कलेज त अब धेरै स्टुडेन्टहरूको कलेज त अफ भइसकेको छ होला है। अफ भइसक्यो भने पनि तपाईँहरू अब कलेजमा कुरा गरेर हामी चाहिँ मोडल टेस्ट चाहिँ दिन्छौँ भनेर पनि तपाईँले अर्गनाइज गर्न सक्नुहुन्छ है। लमजुङमा पनि अनलाइनमा नै हुन्छ, अनलाइनमा पनि हामी अर्गनाइज गरिदिउँला। तर काठमाडौँ भ्यालीको स्टुडेन्ट हुन्छ भने किनकि तपाईँले चाहिँ पछि गएर चाहिँ इक्जाम चाहिँ फिजिकल नै दिने हो नि त, त्यही भएर सकभर चाहिँ हजुरहरूले चाहिँ फिजिकल नै इक्जाम एपियर गर्दा चाहिँ बेस्ट हुन्छ है। हजुरहरूले सकभर चाहिँ फिजिकल नै इक्जाम एपियर गर्दा चाहिँ तपाईँहरूलाई चाहिँ राम्रो हुन्छ है। हाम्रो अफिस इक्जाम चाहिँ हामीले टाइम तपाईँहरूलाई राख्ने चाहिँ तपाईँहरूलाई भोलि नै हामीले अपडेट नोटिस गर्छौँ है। कुन टाइममा चाहिँ हाम्रो इक्जाम हुन्छ भनेर तपाईँहरूलाई नोटिस पठाइदिन्छ। अब भोलिदेखि चाहिँ अरू साथीहरू पनि जोइन गर्नुहुन्छ, किनकि सबै स्टुडेन्टको चाहिँ अब इक्जाम चाहिँ सकियो लगभग है। भोलिदेखि चाहिँ अरू साथीहरू पनि जोइन गर्न सक्नुहुन्छ है त क्लासेसहरू। ल, अरू केही छ तपाईँहरूको क्वेसन भने सोद्धा हुन्छ है। आजको लागि चाहिँ यो लास्ट क्लास हो है। आजको लागि चाहिँ यो लास्ट क्लास हो। योभन्दा अगाडि हाम्रो ठ्याक्कै तपाईँको फिजिक्स क्लास स्टार्ट भएको थियो है। ए हाम्रो म्याथ क्लास स्टार्ट भएको थियो तपाईँको। अब भोलि पनि म्याथ क्लास नै हुन्छ। अब म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ भने भोलिदेखि चाहिँ एकाउन्ट क्लास पनि स्टार्ट हुन्छ। हुन्छ, अब हामी चाहिँ अब सरहरूको पनि अब रुटिन हेरेर त्यही अनुसार तपाईँको अब अलि मर्निङमा पनि मिल्छ भने मर्निङमा पनि तपाईँ रेडी भइराख्नु होला क्लासको लागि चाहिँ। म्याथको क्लास मर्निङमा पनि हामीले गराइदिन्छौँ है। त्यही अनुसार तपाईँले चाहिँ प्रिपेयर चाहिँ भइराख्नु पऱ्यो अब, किनकि इभिनिङमै 2 घन्टाले टाइम भ्याउनुहुन्न टिचरहरूले है। मर्निङ र इभिनिङ गरेर 2 घन्टा चाहिँ हामी मिलाइदिउँला टाइमिङ चाहिँ। एकाउन्टको क्लास हाम्रो तपाईँको यो ठ्याक्कै 5:30बाट स्टार्ट हुन्छ है। त्यो टाइममा तपाईँले जोइन गर्नु होला है त। एकाउन्टको म्यानेजमेन्टको स्टुडेन्ट हुनुहुन्छ भने कोही यहाँ है। भिडियोहरू सबै हामीले सरल शिक्षाको युट्युब च्यानलमा हालिदिएका छौँ है।
हजुरहरूले त्यहाँबाट पनि भिडियोहरू चेक गर्न सक्नुहुन्छ। ल, मक इक्जामको लागि चाहिँ हामीले तपाईँहरूलाई चाहिँ सरल शिक्षाको फेसबुक पेजमा राखिदिन्छौँ है। सरल शिक्षाको फेसबुक पेज चेक गर्नुहोला हजुरहरूले है, त्यहाँ चाहिँ हामीले सबै डिटेलहरू राखिदिन्छौँ। अथवा सरल शिक्षाको युट्युब च्यानलमा पनि हामीले त्यहाँ पनि नोटिसहरू हालेर आउँछौँ, त्यहाँबाट पनि तपाईँहरूले चाहिँ चेक गर्न सक्नुहुन्छ है। अब तपाईँहरूको चाहिँ नोट सोटको लागि चाहिँ तपाईँहरू चाहिँ छुट्टै ग्रुप, कलेज वाइज चाहिँ छुट्टै ग्रुप बनाउनुहुन्छ भने चाहिँ हामीले तपाईँहरूले चाहिँ एउटा ग्रुप क्रिएट गरेर हजुरहरूले चाहिँ यो नम्बर एड गरिदिनु होला है। अनि तपाईँहरूको ग्रुपमा चाहिँ हामीले कलेज वाइज ग्रुप बनाउनु होला है। यो नम्बरलाई एड गरिदिनु भयो भने तपाईँहरूलाई चाहिँ हामीले नोटहरू सरहरूले पढाउनु भएको अथवा बनाउनु भएको नोटहरू पनि त्यो ग्रुपमा पनि हालिदिन्छौँ है। कलेज अनुसार हजुरहरूले ग्रुप क्रिएट गरेर हामीलाई चाहिँ एड गरिदिन सक्नुहुन्छ। ल हुन्छ, भोलि नै अब क्लास भोलि नै भेटौँला है। आजको लागि चाहिँ अब क्लास इन गरिदिएँ मैले। तपाईँको रेकर्डेड चाहिँ हाम्रो सरल शिक्षाको युट्युब च्यानलमा आउँछ है। फेसबुक पेजमा पनि हाम्रो अपडेट आइरहेको हुन्छ, तपाईँहरूले चाहिँ फेसबुक पेज चाहिँ फलो गरिदिनु होला। ल यो लिनु होला, यो मैले युट्युब च्यानलको लिङ्क पठाइदिएको छु, तपाईँहरूले चाहिँ त्यहाँदेखि चेक गर्न सक्नुहुन्छ है। काठमाडौँको को हुनुहुन्छ, काठमाडौँको स्टुडेन्टहरूले चाहिँ हाम्रो फिजिकल चाहिँ मक इक्जाम दिन आउन सक्नुहुन्छ है त। ल हुन्छ है, आजको लागि चाहिँ मैले अफ गरिदिएँ है त। Thank you for attending class. कम्प्युटरको क्लास अब हुन्छ है, अब इङ्ग्लिसको क्लास धेरै भइसक्यो, इङ्ग्लिसको अब तपाईँले धेरै चाहिँ क्लासेसहरू भइसकेको छ हाम्रो है। तपाईँहरूमा एक लेभलको कन्फिडेन्ट आइसकेको छ होला है क्लासको लागि भनेर। ल इङ्ग्लिसको केही प्रब्लम छ भने हजुरहरूले चाहिँ ठ्याक्क त्यो वाट्सएपमा पनि अथवा हाम्रो चाहिँ फेसबुक पेजमा चाहिँ मेसेज गर्नु होला। अघि नै हजुर तपाईँहरूलाई चाहिँ यो इङ्ग्लिसको अनि तपाईँ म्याथको चाहिँ नोटहरू चाहियो भने चाहिँ हजुरहरूले चाहिँ एउटा ग्रुप क्रिएट गरेर, कलेजको ग्रुप क्रिएट गरेर माथि दिएको नम्बरलाई चाहिँ एड गर्नुभयो भने तपाईँहरूलाई चाहिँ डिटेल पठाइदिनुहुन्छ, अथवा यहाँ चाहिँ हाम्रो स्टाफ मेम्बरहरूलाई चाहिँ मेसेज गर्नुभयो भने हजुरहरूलाई चाहिँ नोटहरू पठाइदिन्छ है। ल thank you for attending class. आजको लागि सबैलाई गुड नाइट है त।